विवादका बीच गृहमन्त्री सुदन गुरुङले यसरी राजीनामा दिए। प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङलाई पद छोड्न निर्देशन दिएपछि अन्तत उनले राजीनामा दिएर एक सामाजिक सञ्जाल स्ट्याटस लेखेर सो कुराको पुष्टि पनि गरेका छन्। उनले स्वेच्छाले राजीनामा नदिए उनलाई हटाउने सम्मको तयारी गरिएपछि उनले राजीनामा दिएर अघि बढ्ने निर्णय गरेको बुझिएको छ। त्यसअघि नै उनले म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयहरूको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु भनेर बताएका गुरुङले राजीनामा दिएपछि सामाजिक सञ्जालमा लेखेका छन्, म सुदन गुरुङ मिति 2082 चैत्र 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ। For my country and for the respect of our security forces and for the youth of Nepal भनेर उनले आफ्नो भनाइ टुङ्ग्याएका छन्।
देशमा के राम्रो होस् न, एउटा परिवर्तन होस् न भनेर एउटा लड्दै गर्दाखेरि एउटा राष्ट्रवादी भएको कारणले मात्र मेरो नागरिकतामा मेरो प्रश्न उठाइयो। आफ्नो देशलाई माया गरेको हिसाबले मात्र आज मेरो नागरिकतामाथि प्रश्न उठाइयो। आज मेरो राष्ट्रियताप्रति मेरो प्रश्न।
गृहमन्त्रीले राजीनामा दिएपछि उनीप्रति प्रश्न उठाउने पत्रकारहरूमाथि पनि उनले औंला ठड्याएका छन्। उनको भनाइले लहरो तान्दा पहरो गर्जिने लक्षण पनि देखिएको छ। बालेन नेतृत्वको सरकार गठन भएको एक महिना पनि पूरा नहुँदै दुईजना मन्त्रीहरूको नैतिकतामाथि प्रश्न उठेपछि उनीहरू हट्न बाध्य भएका छन्। यसले सुशासनको पक्षमा सरकार अझ दृढतापूर्वक लाग्ने लक्षण देखिएको छ भने बदमासी गर्ने, गैरकानुनी काम गर्नेहरूको मुटुमा झन ठूलो ढ्याङ्ग्रो ठोकेको हुनुपर्छ। गृहमन्त्री सुदन गुरुङ विरुद्ध 12 भाइको यस्तो छटपटी। कान्तिपुर अनलाइनको एक समाचार सेयर गर्दै सामाजिक सञ्जालमा भीष्म प्रश्न गर्छन्, यतिसम्म डिटेलमा ब्याङ्कले कसैको निजी खाताको डिटेल प्राइभेट इन्भेस्टिगेटरलाई दिन्छ वा दिन मिल्छ? मिल्छ भने ग्राहकको राइट अफ प्राइभेसीको के हुन्छ? उनले नेपालको संविधान र विभिन्न कानूनहरू अनुसार व्यक्तिको आर्थिक विवरण पूर्ण रूपमा गोप्य रहनुपर्ने भन्ने उल्लेख गर्दै कान्तिपुरले लेखेको समाचारमा गृहमन्त्रीको खाता नम्बर, सो खातामा कहाँबाट पैसा आएको र कसलाई भुक्तानी गरेको आदि विभिन्न व्यक्तिगत विवरणहरू प्रकाशित गरिएको छ। गृहमन्त्री गुरुङ सम्बन्धी नयाँ कागजातले उब्जाएका तथ्य र अनुत्तरित प्रश्नहरू शीर्षकमा कान्तिपुरले उनको बैंकिङ कागजातले गृहमन्त्री सुदन गुरुङको आर्थिक कारोबारबारे धेरै प्रश्न उठेको भन्दै रिपोर्ट लेखेको छ। त्यसमा कति सत्य छ, कति प्रमाणित हो भन्ने कुरा भने शंकाको घेरामा नै रहेको छ, किनकि यसअघि पनि कान्तिपुरले झुटा वा अर्धसत्य विवरणहरू प्रकाशित गरेर व्यक्तिगत रूपमा आक्षेप लगाउने गरेको थियो। कान्तिपुर जस्तै अन्य मिडियाहरूले पनि यसअघि गृहमन्त्री सुदन गुरुङको विरुद्धमा विभिन्न खालका आरोपहरू लगाउने गरेका थिए। कहिले उनलाई दार्जिलिङको मान्छे भनेर त कहिले तिब्बतको भनेर फर्जी नागरिकताका फोटोकपीहरू पनि सेयर गरेर उनलाई विदेशी प्रमाणित गरेका थिए। तर पछि गुरुङले आफ्नो नागरिकता नै सार्वजनिक गरेर आफू नेपाली भएको प्रमाणित पनि गर्नु परेको थियो।
ओली भइदिएको भए तपाईँको प्रश्न मेरो नागरिकतामाथि उठ्दैन थियो होला।
सुदन गुरुङ गृहमन्त्री नियुक्त भए लगत्तै उनले केपी ओली र रमेश लेखक लगायतका नेताहरूलाई पक्राउ गरेका थिए। ती नेताहरू भने अहिले अदालतको आदेशले छुटिसकेका छन्।
तर आर्थिक अनियमितता र बिचौलिया भनेर चिनिएका दीपक भट्ट भने अहिले पनि प्रहरी हिरासतमै रहेका छन्। उनीहरू पक्राउ परे लगत्तै उनीहरूको कारणले लाभान्वित हुने तत्त्वहरू तिलमिलाएको जस्तो देखिएको छ। यसअघि तत्कालीन गृहमन्त्री रहेका रवि लामिछानेले अपराधीहरूलाई कारवाही गर्न सुरु गरे लगत्तै नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार ढालेका थिए। त्यसपछि रवि लामिछानेलाई ठग भनेर प्रमाणित गर्नको लागि लागि परेका थिए। त्यसबेला कान्तिपुरले आफ्नो मुखपृष्ठभरि नै रवि लामिछानेको विरुद्धका समाचारहरू लेखेर अनौठो प्रकारले व्यक्तिगत आक्रमण गरेको थियो। अहिले गृहमन्त्री सुदन गुरुङले पनि त्यस्तै खालको काम गर्न खोज्दा उनका विरुद्ध विभिन्न खालका आरोपहरू लागिरहेका छन्। तर पनि गृहमन्त्री गुरुङमाथि प्रश्न उठेपछि उनी विरुद्ध छानबिन र अनुसन्धान भने पक्कै पनि हुनुपर्छ। यदि उनले कुनै बदमासी गरेको भए उनी कारबाहीको भागीदार हुनैपर्छ। कानूनभन्दा माथि कोही पनि रहनु हुँदैन। तर त्यससँगै उनी विरुद्ध प्रश्न उठाउने कान्तिपुर लगायतका मिडियाहरूमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने कुरा पनि त्यत्तिकै सत्य हो। यस विषयमा दैनिकी अनलाइनमा माधव प्रसाद तिवारीले बिचौलिया पत्रकार गठबन्धन लघु बीमाको नीतिगत भ्रष्टाचारमा मिडिया र पत्रकार साझेदार भन्ने शीर्षकको निकै चाखलाग्दो विवरण प्रकाशित गरेको छ, जसमा पत्रकारहरूले घुसको रूपमा सेयर लिने गरेको र आफ्नो आर्थिक कारोबार भएका विषयमा गलत नियतले समाचार लेख्ने गरेको बताइएको छ। हिमाल खबरमा रमेश कुमारले 7वटा लघुवित्त कम्पनीहरूमा कसको कति कति किता संस्थापक सेयर रहेछ भन्ने बारेमा एक इन्फोग्राफिक्स तयार गरेका छन्। सोही इन्फोग्राफिक्सलाई आधार बनाएर गोरखापत्र दैनिक, अनलाइन खबर .com, Lokantar .com, new business age, corporate Nepal .com, capital Nepal .com, Kathmandu party .com, Arthapath .com, Singhadarbar .com लगायतका सञ्चार माध्यमसँग सम्बन्धित पत्रकार, सञ्चालक अथवा पत्रकारका श्रीमतीहरूको संलग्नता बारेमा यो प्रस्तुतिले पत्रकारहरू भ्रष्ट रहेको कुरा प्रमाणित गरेको छ। सो अनलाइनमा विवरण दिइएको छ। संस्थागत रूपमा अनलाइन खबरले सिस्टर कम्पनी रेमी क्याप्फिन मार्फत सेटिङमा लाइसेन्स हत्याइएका मध्येको स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो इन्सुरेन्समा 3,25,000 र 3,25,000 किता सेयरसहित साझेदारी गरेको छ। अनलाइन खबरमा ठूला उद्योगीले सहमति अनुसारको बिजुलीको बक्यौता तिर्नु पर्दैन भन्ने कोणमा प्रकाशित गरेका समाचारहरू पढेको र सोही समयमा विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक एवं पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङका बारेमा प्रकाशित समाचारहरू मानसपटलमा आए। शंकर समूह र दीपक भट्टको बदमासीमा करिब मौन जस्तै देखिएको नेपालको अग्रणी मिडिया अनलाइन खबरले किन यस्तो गर्यो भन्ने बारेमा दर्जनौं प्रश्नहरू अघि देखिए भनेर लेखिएको छ। त्यस्तै नेपाल माइक्रो इन्सुरेन्समा लोकान्तर .com को सम्पादक विमल गौतमले आफ्नी श्रीमती शारदा रिजालको नाममा 10,000 किता सेयर लिएको देखिएको छ। त्यस्तै गोरखापत्र दैनिकको कार्यकारी सम्पादक भवानी प्रसाद सुवेदीले आफै 10,000 किता सेयर लिएको पनि देखिएको बताइएको छ। त्यस्तै कर्पोरेट नेपाल .com का सम्पादक सीताराम बिलासी गैरेले आफैले 10,000 किता, कर्पोरेट नेपालको मार्केटिङ डाइरेक्टर खेमराज अधिकारीले आफ्नी श्रीमती कमला चापागाईको नाममा 10,000 किता लिएको अनि कर्पोरेट नेपालकै मार्केटिङ डाइरेक्टर आशिष ढुङ्गानाले आफ्नी श्रीमती विमला गजुरेल ढुङ्गानाका नाममा 10,000 किता सेयर लिएको पनि देखिएको छ। त्यस्तै काठमाडौँ पार्टी .com का सम्पादक रोशन कुमार खड्गाले गार्डियन माइक्रो इन्सुरेन्सको 10,000 किता सेयर लिएको अनि अर्थपथ .com का प्रधान सम्पादक प्रेस चौतारी नेपालका सचिव एवं नेकपा एमाले नुवाकोटका जिल्ला कमिटी सदस्य विष्णु तारुकेले पनि श्रीमती सीता सिगदेलको नाममा 10,000 किता संस्थापक सेयर लिएको देखिएको छ। खड्का भने पछिल्लो समयमा भट्टलाई कानून अनुसार कारवाही गर्नुपर्ने पक्षमा प्रखर रूपमा लागेको देखिएको छ भनेर पनि लेखिएको छ। त्यस्तै क्यापिटल नेपाल .com का सम्पादक समेत रहेका सेजनका पूर्व अध्यक्ष सुजन ओलीले पनि नेपाल माइक्रो इन्सुरेन्समा श्रीमती दुर्गा निरौलाको नाममा 10,000 किता संस्थापक सेयर लिएको देखिएको छ। त्यस्तै न्यू बिजनेस एजका सम्पादक मदन प्रसाद लम्सारले स्टार माइक्रो इन्सुरेन्सको 50,000 किता सेयर लिएको अनि न्यू बिजनेस एजको प्रकाशक समेत रहेकी श्रीमती सविता सुवेदीको नाममा 50,000 किता संस्थापक सेयर लिएको देखिएको छ। त्यस्तै सिंहदरबार .com का नारायण पौडेलले नेपाल माइक्रो इन्सुरेन्समा श्रीमती सुषमा तिमसिनाको नाममा 10,000 किता संस्थापक सेयर लिएको भन्ने विवरण प्रकाशित भएको छ। यसरी पत्रकारहरूले विभिन्न विवादास्पद कम्पनीहरूको सेयर लिएको र उनीहरूको पक्षमा समाचार लेख्ने गरेको विवरणले उनीहरू भ्रष्ट रहेको प्रमाणित भएको सो लेखमा उल्लेख गरिएको छ।
यस विषयमा सरकारी निकायहरूले विस्तृत रूपमा अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिएको छ। गृहमन्त्री सुदन गुरुङ विरुद्ध पनि अनुसन्धान हुनुपर्ने छँदैछ। त्यससँगै पत्रकारहरूको र अरू बिचौलियाहरूको बारेमा पनि यसैबीच अनुसन्धान हुँदै गयो भने धेरै कुरा प्रकाशमा आउन सक्ने सम्भावना देखिएको छ। गृहमन्त्री सुदन गुरुङको राजीनामाले एउटा स्पष्ट सन्देश के दिएको छ भने नैतिकताको प्रश्न उठाउनेहरूले आफू कुन नैतिक धरातलमा उभिएको छु भनेर पनि राम्रोसँग परीक्षण नगरिकन उठाउन नहुने अवस्था सिर्जना भएको जस्तो देखिएको छ। यस्तो अवस्थामा के नेपाली पत्रकारिताले अब नयाँ मोड लिन्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।